अमला काण्ड भन्दै तपाईँले र भाउजूले बोलेको हेरेको थिएँ,
त्यो अब बिचरा त्यो बुढा बाउले अब होइन, अब बिचरा त्यो युवती पनि अब हुन्छ नि मानसिक तनाव जस्तो, जस्तै मानसिक सन्तुलन गुमेको जस्तो अब छ त्यसमा अब हुन्छ नि, अब कोही मान्छे देखे पनि कराउने, ढुङ्गाले हान्ने, गाडीहरू नि रोक्ने छेक्ने त्यस्तो नि थियो अरे।
डिप्रेसनमा गयो जस्तो।
बिचरा त बुढा बाउ अब नातिनी जस्तो लाग्यो होला बुढालाई, लगेर अब अमला दिन गयो होला नि, अब अमला दिँदाखेरि हमला भएछ अरे के। म त त्यसमा त अचम्म पऱ्यो यार, तर होइन जस्तो लाग्छ मलाई। अब त्यो बुवालाई चाहिँ फसाउन खोजे जस्तो नि लाग्छ। अब
तपाईँले भिडियोमा पनि भन्नुभएको छ बुवाको सम्पत्ति देखेर चाहिँ फसाउन खोजेको होला भनेर, के हो वास्तविकता?
मलाई हो यार त्यस्तै बुढालाई चाहिँ सम्पत्ति दिएर यत्तिको त्यो गाउँघरमा हुन्छ नि त, कतिपय ठाउँमा त त्यो हुन्छ, त्यो फेरि एकदम विकटै गाउँमा भएको कुरा रहेछ यो गाउँतिरै झापामा।
होइन, झापामा भएको कुरा हो, कहाँ विकट हुन्छ?
झापा विकटै जस्तो त छ त त्यहाँ त, के कुन चाहिँ सहर हो र यार, त्यो ठुलो सहरतिर पो होला त, त्यो गाउँको साइडमा छ के त्यो, होइन र? त्यो बजारमा जस्तो लाग्दैन मलाई त्यो।
होइन, मलाई चाहिँ फेरि त्यो
अब यो काठमाडौँ भयो तपाईँको यसो भित्ता भित्ता छ नि, त्यस्तै त्यस्तै साइडतिर जस्तो लाग्यो के झापाको पनि।
भनेपछि अमला दिएर त्यो जुन बच्चा जन्माइयो भने चाहिँ झुटो हो।
जे होस् झापाको अमला कडा रहेछ यार। अब पहिला काजु काण्डाले त्यस्तै गरेको थियो होइन, अब झापामा चाहिँ अब अहिले अमलाको रेट बढ्ने भयो। अब मैले त्यही भिडियो भनेर बुढीलाई हेर त बुढी यस्तो भएछ नि बिचरा यो बुढा बाउलाई फसाउनलाई भने फसाउन जस्तो लाग्छ मलाई, होइन होला त्यो बुढो मान्छे अब बिचरा त्यही पनि के भन्छ परिवार नियोजन गरेको मान्छे कसरी भयो होला र, अब भन्न त होइन, अब के भन्छन् अब त्यसमा चाहिँ केही भन्न चाहन्न, तर चाहिँ यो काण्ड चाहिँ राम्रो होइन। यस्ता भिडियो खिच्ने मिडियाहरू त्यसलाई भन्छ कि युट्युब यार।
होइन, त्यो झाँक्रीको काण्ड पनि झापातिरकैले ल्याएका थिए। यो बिचरा एक युवतीको बदनाम यसरी हेर्नु त के भइरहेको छ यो?
युवती त्यही युवती अब झन् त्यो त झन् एक त बिचरा पागल त्यो हुन्छ नि मानसिक गुमेको मान्छे, गाउँ समाजले झन् बेइज्जत गर्ने, अब फेरि त्यो छोरीको बाउआमै त्यस्तै रहेछन् अनि कस्ता होला नि यार ती बाउआमा यार, बोल्न हुन्न भन्ने त थाहा छ होला नि त त्यहाँ।
अझ गाउँ समाजले कति टर्चर दिएको होला नि।
यो छोरी यस्तै थिए हाम्री, झन् त्यही माथि झन् छोरीको ज्यानै जाला, झन् धेरै कुराहरू ठिक हुन लागेको दिमाग पनि त्यहाँ त बिहा ठिक भइदियो क्या त्यहाँ त झन् त्यो झन् गुम्ने भयो।
होइन, भोलि ती युवतीले केही गलत कदम उठायो भने को जिम्मेवार हुन्छ तेन्द्र सर?
गलत को जिम्मेवार हुने होला के, त्यो म अचम्म परिरहेको छु कि त्यो बाबुआमै त्यस्तै छन्, त्यो बिचरा त्यो युवतीका बाबुआमा त्यो बहिनीको छोरी होइन एउटा चाहिँ हुन्छ नि। अब त्यस्ता बुढालाई यही बुढाको भने त्यही मैले सँगै बिस्तारा देखेको क्या र भन्छ त्यो बाउ चाहिँले, बाउ चाहिँ खराब रहेछ क्या त्यो छोरीको, म एकदम रुचा छैन त्यसको कुरा। आफ्नी छोरीलाई त भए पनि मान्छेले घरमा यार कसरी इज्जत ढाकेर बस्छ यार, त्यहाँ त नभए पनि त्यो बुढालाई फसाएको पैसा देखेर त्यो बाउ चाहिँ पैसा देखेर फसाउन खोजे जस्तो लाग्यो मलाई। यसैसित लगाइदिएपछि छोरी पालिन्छ पाल हेर्छ भन्ने भयो होला नि त।
होइन, त्यो पिण्ड खाने बेलाको बुढाले कसरी पाल्नु सर?
अब त्यही त भन्दैछु त यार, अलिअलि होला नि त केही सम्पत्तिहरू त्यही खाने बस्ने गर्ला, त्यसको लागि नि भन्छ के सर, कस्तो कुरा गर्नुहुन्छ। अहिले पैसा भएपछि सब कुरो छ के।
होइन तेन्द्र सर, त्यो काण्डले गर्दा त यो अमलै बदनाम भयो नि त। यो अमला काण्ड भनेर हेर्नु त सर्वत्र चर्चा छ त। नि अमला खान पनि अब त गाह्रो हुने पर्यो।
अब गाह्रो होइन, तपाईँले बरु अलि धेरै अमला खानु होला, मेरो चाहिँ यो सुझाव चाहिँ तपाईँलाई छ। अब होइन मैले नि खानेवाला छु, अलि कमजोरी छु अलि चाहिँ होइन, हुन्छ नि अमला खाएर अलिक डाइट बढाउनु पर्छ, अमला राम्रो चिज रहेछ
होइन, अनि तपाईँलाई त जरुरतै छैन, तपाईँ दुई तिनवटा छोराछोरी अलरेडी छन्।
होइन। भए त पनि अब चाहिँ यङ मान्छे अब छोरछोरी दुई तिनवटा भयो भन्दैमा अमलै खान बन्द गर्ने कुरो त भएन नि। त्यो अमला भनेको एउटा औषधि पनि हो है साथीहरू, यो चाहिँ भन्न चाहन्छु किनभने डाइट नै हो।
भनेपछि अमलाको बदनाम नगरौँ होइन त, अमला त राम्रो भिटामिन सी दिने कुरा हो होइन त।
तर झापामा अमला लास्टै पाइँदो रहेछ क्या हो, अमलाको फ्यान रहेछन्। अब अमला दिन जाने बुढोले अमलै हान्दैछन् क्या यार, म अब त्यसमा केही विश्वासै गर्न सक्दिनँ।
होइन तेन्द्र सर, यसरी अर्काको मजाक नउडाउनु। तपाईँलाई पनि मिडियाले बेइज्जत गरे भन्नुहुन्छ, ती युवतीलाई पनि मिडियाले यस्तो गरिरहेको छ।
होइन मिडियाले त युवतीको बेइज्जत गरिदियो कि त्यो नल्याइदिए भए हुन्थ्यो भनेर म त त्यसमा त दुखी छु यार।
हस् तेन्द्र सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
अब सम्पूर्ण दर्शकलाई अब होइन, अब सबैजनाले मलाई जहिले पनि भन्ने गर्नुहुन्छ झर्केर बोल्छ भनेर, म अलिकति किनभने
होइन, तपाईँले अलिक नम्र बोल्न सिक्नु पर्यो तेन्द्र सर।
नै होइन, म तपाईँले त्यो भनेर
तपाईँ त हेर्दै हान्ला जस्तो तरिकाले बोल्नुहुन्छ।
होइन यस्तै देखिन्छ, अब के गर्ने यार, त्यसको लागि I'm sorry, गलत छु भने म त्यसमा चाहिँ मेरो केही कुरा गलत हो भने त्यसको लागि I'm sorry. नभए मेरो यत्रो सिङ्गो नेपाली विश्वमा हुने नेपालीहरूले मलाई जतिले पनि चिन्नुहुन्छ, यो मलाई कसरी विश्लेषण गर्नुहुन्छ गरेर कमेन्टहरू राम्रा गरिदिनु होला, हौसला बढ्ने काम गराइदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। कसैले नि कसैको विरोध गरेर हामीलाई केही हुनेवाला छैन भन्दै अहिलेलाई छुट्टिन्छु।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।